लगभग 2 देखि 6% महिलाले आफ्नो जीवनकालमा आफ्नो काखीको एकतर्फ होस् या दुईतर्फ मासु पलाएको, फुलेको अथवा लम्प फिल गर्न सक्छन्, जसलाई एक्जिलरी ब्रेस्ट भनिन्छ। यो समस्या एकतिर मात्र पनि हुन सक्छ। यदि एकतिर भयो भने दायाँ साइडमा बढी हुन्छ र यो दुईतिर पनि रहन सक्छ, जसलाई बाइल्याटरल एक्जिलरी ब्रेस्ट भनिन्छ। हामी आमाको गर्भमा छँदाखेरि हाम्रो शरीरको दायाँतर्फ र बायाँतर्फ माथि एक्जिला, जसलाई काखी भनिन्छ, र तल इङ्गुइनल रिजन, जसलाई काख भनिन्छ, दायाँ र बायाँतर्फ दुईटा लाइन रन गरेको हुन्छ, जसलाई मिल्क लाइन भनिन्छ। र यो लाइन बिस्तारै हराउँदै हराउँदै गएर यो पेक्टोरल रिजन, जहाँ छातीको भाग छ, यहाँ मात्र बाँकी रह, जो पछि गएर स्तनको रूपमा डेभलप गर्दछ। तर कहिलेकाहीँ यो लाइनमा तन्तुहरू नहराएर छुट्टै ब्रेस्टको रूपमा डेभलप हुन पनि सक्छन्। त्यस्तै काखीमा पनि रहेको तन्तु हराएन भने यसको साइज बढ्दै जान्छ, जसलाई नै पछि गएर एक्जिलरी ब्रेस्ट भनेर भनिन्छ। धेरैजसो केसमा एक्जिलरी ब्रेस्टले कुनै लक्षण नदेखाउन पनि सक्छ। धेरैजसो महिलाहरूको एक्जिलरी ब्रेस्ट सानो साइजको हुन, यदि यसको साइज ठुलो भयो भने महिलालाई डिस्कम्फर्ट हुने, हेर्दाखेरि नराम्रो भएको महसुस हुने, एन्जाइटी हुने र हात चलाउन गाह्रो हुने हुनसक्छ। र हर्मोनल कारणले होस् र अन्य कारणले गर्दाखेरि स्तन दुखेको बेलामा त्यहाँ पनि दुख्ने र त्यहाँ स्तनको तन्तु रहिरहेको हुनाले कसै कसैलाई क्यान्सरको समेत जोखिम रहन। यसको पहिचान गर्ने मुख्य आधार भनेको बिरामीले देखाउने लक्षण र सर्जनले गरेको जाँच नै हो। यदि तत्पश्चात पनि शङ्का रहिरह्यो भने भिडियो एक्सरे अथवा अल्ट्रासोनोग्राफी गरेर पनि हेर्न सकिन्छ। अन्य इन्भेस्टिगेसनको मोडालिटीहरू पनि उपलब्ध छ, जस्तै म्यामोग्राफी, एमआरआईहरू पनि उपलब्ध छ र कन्फर्म गर्नको लागि मासुको जाँच पनि गरेर हेर्न सकिन्छ। सबै एक्जिलरी ब्रेस्टलाई उपचार नै गरिराख्नुपर्छ भन्ने छैन। सानो छ, केही असर गरेको छैन भने बिरामीलाई रिएस्योर गर्न सकिन्छ र कन्टिन्युस मोनिटरिङ गर्न सकिन्छ। यदि साइज ठुलो छ, डिस्कम्फर्ट गरेको छ भने त्यस्तो केसमा अपरेसन पनि गर्न सकिन्छ। मुख्यतया दुई किसिमको उपचार पद्धति बढी प्रचलनमा रहेको पाइन्छ। एउटा रह्यो सर्जिकल एक्सिजन, अपरेसन गरेर मासु निकाल्ने, र अर्को भयो लाइपो, जसलाई चाहिँ चिरफार नगरिकन भित्र रहेको बोसो तत्त्वहरूलाई चाहिँ निकालेर फाल्न सकिन्छ। यस्तै जानकारीमूलक भिडियोहरूको लागि हजुर मसँग जोडिन सक्नुहुनेछ। आजको लागि हस्त, धन्यवाद।